साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊँ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। म घाम नभनी पानी नभनी पाइला पाइलामा हिँड्नेछु। म घाम नभनी पानी नभनी पाइला पाइलामा हिँड्नेछु। तिम्रै घृणाको पात्र भए पनि पाइला पाइलामा हिँड्नेछु। म घाम नभनी पानी नभनी पाइला पाइलामा हिँड्नेछु। तिम्रै घृणाको पात्र भए पनि पाइला पाइलामा हिँड्नेछु। सिन्दुर बनी शिरमा सजिन औकात पुग्दै पुगेन मेरो। सिन्दुर बनी शिरमा सजिन औकात पुग्दै पुगेन मेरो। अब तिम्रै खुट्टाको चप्पल बनी पाइला पाइलामा हिँड्नेछु। माडी एक रोल्पा ठेगाना हुने मुक्तक स्रष्टा आवास खड्का बेसहाराको यो मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयामको आजको यो नयाँ श्रृङ्खला लिएर यहाँहरू समक्ष हामी फेरि उपस्थित भइसकेका छौँ। विभिन्न प्राविधिक मित्रहरूको साथमा उपस्थित छु म मधुसुदन घिमिरे। नववर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। यहाँहरूले आँटेका सोचेका कामहरू पुरा हुनेछन् यो वर्षमा र अघिल्लो वर्षमा अपुरा भएका कुराहरूलाई यो वर्षमा तपाईँहरूले पूर्णता दिनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै कार्यक्रमको दैलो हामीले उघारिसकेका छौँ मुक्तक वाचनबाट। सुरुवाती चरणमा मैले वाचन गरेको थिएँ आवास खड्का बेसहाराको मुक्तक। उहाँको मुक्तक वाचनसँगै कार्यक्रम अगाडि बढिसकेको छ। आज पनि हामी पाँचवटा रेडियोबाट गुन्जिरहेका छौँ। यति बेला हामीलाई यहाँहरूले सुन्दै हुनुहुन्छ। कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, त्यसै गरी गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनबाट पनि यहाँहरूले हामीलाई सुन्न सक्नुहुन्छ। हाम्रो पात्रोमा यो पाँचवटा रेडियो मध्ये कुनै रेडियो ट्युन इन गरेर पनि यहाँहरूले हामीलाई सुन्न सक्नुहुन्छ। त्यसै गरी मुक्तक आयामको फेसबुक पेजबाट यति बेला हामीलाई लाइभ पनि यहाँहरूले सुन्दै हुनुहुन्छ। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया यहाँहरूले लेख्न सक्नुहुनेछ कमेन्ट सेक्सनमा। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन कार्यक्रम मुक्तक आयाम नेपाली साहित्यको मुक्तक विधालाई नै अँगालेर अगाडि बढिरहेको छ। हामी मुक्तकमै केही गर्ने स्रष्टाहरूलाई स्थान दिन्छौँ। त्यसै गरी मुक्तकमा रमाउने स्रष्टाहरू जसले मुक्तक मन पराउनुहुन्छ ती साथीहरूका लागि यो कार्यक्रम एउटा चाहिँ अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हुन सक्छ भन्ने मेरो विश्वास रहेको छ। आज पनि 10 बजेसम्म हाम्रो सहयात्रा जारी रहनेछ। यति बेलाको अवस्थामा विश्वभरि नै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 का कारणले हामी घरभित्रै छौँ, लकडाउनको अवस्थामा छौँ। तपाईँहरू सबैजना घरभित्रै सुरक्षितका साथ रहनुहोला, बाहिर अनावश्यक कामहरूमा ननिस्कनुहोला, अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनुहोस्। आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। आज कार्यक्रम मुक्तक आयाम वैशाख महिनाको पहिलो बिहिबार, यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई हामी वाचन गर्छौँ। उत्कृष्ट 15 मुक्तक मैले छनौट गरेर लिएर आइसकेको छु। मेरो हातमा 15वटा उत्कृष्ट मुक्तक छन्। साथै दुईजना साथीहरूले आफ्नै आवाजमा वाचन गरेर पठाउनुभएका मुक्तकहरूलाई पनि मैले कार्यक्रममा प्रसारण गर्ने नै छु। कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। यहाँहरूले हाम्रो फेसबुक पेज मुक्तक आयाममा कमेन्ट गर्नुभएको थियो हामीले पोस्ट गरेको स्ट्याटसमा। सोही कमेन्टमा करिब 43-44वटा मुक्तकहरू हामीलाई चाहिँ प्राप्त भएका थिए। ती मुक्तकबाट मैले छनौट गरेर 15वटा मुक्तक लिएर आएको छु। अब अगाडि बढाउन चाहन्छु कार्यक्रमका लागि दोस्रो मुक्तक वाचनतर्फ। केही न केही त उपहार लानु पर्यो, केही न केही त उपहार लानु पर्यो, बोलाइहाले निष्ठुरीले जानु पर्यो। केही न केही त उपहार लानु पर्यो, बोलाइहाली निष्ठुरीले जानु पर्यो। कस्तो आपद विपद पर्यो म माथि हेर, कस्तो आपद विपद पर्यो म माथि हेर, आफ्नै प्रेमिकाको बिहे भोज खानु पर्यो। पुष्प चैडा छेत्रीको मुक्तक मैले यो वाचन गरेँ। धनगढी 12 कैलाली उहाँको ठेगाना रहेको छ। हाल चाहिँ भारतमा रहँदै आउनुभएको छ। आफ्नै भूतपूर्व प्रेमिकाले चाहिँ आफ्नो विवाहमा निम्तो गरेको प्रसङ्गलाई यहाँनिर चाहिँ हामीलाई मुक्तकबाट प्रस्ट्याउँदै हुनुहुन्थ्यो। यो कहिलेकाहीँ यस्ता घटनाहरू पनि घट्छन्, जिन्दगी हो। हामीले जुन कुनै कुराहरूलाई पनि सहजै स्वीकार गर्न सक्नुपर्छ। स्वीकार गर्न सकेन भने हामी जिन्दगीमा अगाडि बढ्न पनि सक्दैनौँ। मुक्तका लागि धन्यवाद दिन चाहन्छु पुष्प चैडा छेत्रीजीलाई। पहिलो पटक तपाईँको मुक्तक हामीले वाचन गरेका छौँ। सुख पाउन टन्न के के गर्नुपर्छ, सुख पाउन टन्न के के गर्नुपर्छ, ए साथी भन्न के के गर्नुपर्छ। सुख पाउन टन्न के के गर्नुपर्छ, ए साथी भन्न के के गर्नुपर्छ। नियतिले असल प्रेमी हुन दिएन, नियतिले असल प्रेमी हुन दिएन, असल छोरा बन्न के के गर्नुपर्छ। नुवाकोटका मुक्तक स्रष्टा अपरिचित रोजको यो मुक्तक मैले वाचन गरेँ। नियति यस्तो भइदियो, म असल प्रेमिका बन्न सकिनँ, कसैलाई प्रेम गर्न सकिनँ, कसैको मनभित्र सजिन सकिनँ, तर म असल छोरा बन्न चाहन्छु, के के गर्नुपर्छ असल छोरा बन्नका लागि भन्ने खालको एउटा चाहिँ भाव यहाँबाट हामीलाई बताउँदै हुनुहुन्थ्यो। अपरिचित रोज, नुवाकोट उहाँको ठेगाना, र मैले उत्कृष्ट 15बाट यो मुक्तक लिएको छु। तपाईँहरू पनि मुक्तक लेख्नुहुन्छ भने हाम्रो फेसबुक पेज मुक्तक आयाममा कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयाममा हरेक आइतबार हामीले एउटा स्ट्याटस अपलोड गर्छौँ। सोही स्ट्याटसमा तपाईँहरूले कमेन्ट गर्नुभएका मुक्तकहरूलाई मैले वाचन गर्ने नै छु। छनौट गरेर उत्कृष्ट 15 मुक्तक मैले लिएर आउँछु। भएको छु बाँचु कि मरु तस्बिर पठाइदिनु, बिर्सनै सकिन यादहरू तस्बिर पठाइदिनु। भएको छु बाँचु कि मरु तस्बिर पठाइदिनु, बिर्सनै सकिन यादहरू तस्बिर पठाइदिनु। एउटै थियो मन र मुटु चुडेर तिमीले लग्यौ, एउटै थियो मन र मुटु चुडेर तिमीले लग्यौ, अब हेरेर बाँचुला बरु तस्बिर पठाइदिनु। कैलाली स्थायी ठेगाना भई हाल पाल्पा रहँदै आउनुभएका मुक्तक स्रष्टा रमेश आचार्यको यो मुक्तक मैले वाचन गरेँ। एउटै मन थियो मुटु थियो, त्यो पनि तिमीले चुडेर लगिसकेकी छौ। अब याद गर्नको लागि मसँग केही पनि रहेन, त्यो हृदय पनि तिमीले लगिसकेकी छौ। म बाँच्न सायदै सक्दिनँ होला, म बाँचेको तिमी देख्न चाहन्छौ भने एउटा तिम्रो तस्बिर पठाइदेऊ, त्यही हेरेर मैले आफ्नो बाँकी जिन्दगी कटाउनेछु। यस्तै भाव हामीलाई चाहिँ व्यक्त गर्दै हुनुहुन्थ्यो मुक्तक मार्फत रमेश आचार्य, कैलाली, हाल पाल्पा। अबको लागि मुक्तक प्रवासबाट हामीलाई प्राप्त भएको छ यो मुक्तकलाई म यहाँनिर जोड्न चाहन्छु। देखाउँदै तुच्छ चरित्र जोरी खोज्दैछ, न शत्रु न त मेरो मित्र जोरी खोज्दैछ। देखाउँदै तुच्छ चरित्र जोरी खोज्दैछ, न शत्रु न मेरो मित्र जोरी खोज्दैछ। एउटा नचिनेको मान्छे भर्खरै छिरेर, एउटा नचिनेको मान्छे भर्खरै छिरेर मलाई मेरै घरभित्र जोरी खोज्दैछ। हेटौँडा स्थायी ठेगाना भई हाल जापानमा रहँदै आउनुभएका मुक्तक स्रष्टा किरण महतको यो मुक्तक मैले वाचन गरेँ। एउटा कोही अपरिचित मान्छे मेरो चाहिँ जिन्दगीमा आएर अथवा भनौँ मसम्म आएर चाहिँ जोरी खोजिरहेको एउटा चाहिँ अवस्था छ भनेर चाहिँ मुक्तकबाट हामीलाई व्यक्त गर्दै हुनुहुन्थ्यो। किरण महत हाल जापानमा चाहिँ रहँदै आउनुभएको छ। यति बेला अर्को मुक्तकलाई म वाचन गर्न चाहन्छु। यो राम्रो मुक्तक छ, यो पनि हामीले उत्कृष्ट 15बाट लिएर आएका छौँ। कस्तो नजिक बन्न सक्या नबोलेरै पनि, कस्तो नजिक बन्न सक्या नबोलेरै पनि, यो मन मुटु खन्न सक्या नबोलेरै पनि। कस्तो नजिक बन्न सक्या नबोलेरै पनि, यो मन मुटु खन्न सक्या नबोलेरै पनि। म त उहिल्यै हारिसके तिम्रा नजरसँग, म त उहिल्यै हारिसके तिम्रा नजरसँग, कति कुरो भन्न सक्या नबोलेरै पनि। विराटनगर 5 की मुक्तक स्रष्टा लक्ष्मी स्मृतिको यो मुक्तक मैले वाचन गरेँ। उहाँको मुक्तक हामीले बेला बखत वाचन गरिरहेका हुन्छौँ। तिम्रो नजरसँग म उहिल्यै हारिसकेको छु, तर नबोलेरै पनि कति कुरो भन्न सक्छौ तिमी, मलाई गलाउँछौ, प्रेममा चाहिँ हराउँछौ भन्ने खालको भाव चाहिँ यहाँबाट हामीलाई बताउँदै हुनुहुन्थ्यो। लक्ष्मी स्मृति विराटनगर, उहाँलाई धन्यवाद दिन चाहन्छु। यति बेला हामी मुक्तक वाचनलाई चाहिँ थोरै विश्राम दिएर हामीलाई मुक्तक वाचन गरेर पठाउनु भएको छ एकजना मुक्तक स्रष्टा राजन डाउका डेभिड उहाँ हुनुहुन्छ। हाल चाहिँ बझाङमा चाहिँ उहाँ हुनुहुन्छ। अहिलेको लागि सुनौ राजन डाउका डेभिडको यो मुक्तक वाचन उहाँकै आवाजमा।
नमस्कार सम्पूर्ण साहित्यप्रेमी मनहरूमा, म राजन डाउका डेभिड, बझाङ तलकोट गाउँपालिका वार्ड नम्बर 1 सुनिकोटबाट म मेरो मुक्तकलाई वाचन गर्न चाहन्छु। लाभ हुन्छ कि हानि कतिमा बिक्छ, कति हुन्छ आम्दानी कतिमा बिक्छ। लाभ हुन्छ कि हानि कतिमा बिक्छ, कति हुन्छ आम्दानी कतिमा बिक्छ, मेरो बारीको सुन्तला सयमा बिक्दैन। लाभ हुन्छ कि हानि कतिमा बिक्छ, कति हुन्छ आम्दानी कतिमा बिक्छ, मेरो बारीको सुन्तला सयमा बिक्दैन, हजुरको जवानी कतिमा बिक्छ। हस्, धन्यवाद।
मेरो बारीको सुन्तला सयमा बिक्दैन, हजुरको जवानी कतिमा बिक्छ। यो गजबको मुक्तक, एकदमै मिठो वाचन, धन्यवाद दिन चाहन्छु राजन डाउका डेभिड। उहाँको ठेगाना बझाङ रहेको छ। निकै राम्रो मुक्तक हामीलाई आगामी दिनहरूमा पनि पठाउँदै गर्नुहोला। तपाईँहरू पनि यसरी नै मुक्तक वाचन गरेर पठाउन चाहनुहुन्छ भने सुरुवाती चरणमा आफ्नो मुक्तक वाचन गर्नुहोस्। आफूले लेखेको मुक्तक आफ्नो नाम र ठेगाना उल्लेख गर्न नभुल्नुहोला र त्यो वाचन भएको मुक्तक, त्यो रेकर्ड गर्नुभएको मुक्तक जुन चाहिँ भोइस क्लिप रहेको छ त्यसलाई चाहिँ हाम्रो फेसबुक पेज मुक्तक आयाममा यहाँहरूले इनबक्स मार्फत पठाइदिन सक्नुहुनेछ। facebook.com/मुक्तकआयाम यो पेजमा चाहिँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ आफूले वाचन गरेका मुक्तकहरूलाई। अहिलेको लागि एउटा साङ्गीतिक आवाजलाई यहाँनिर म जोड्न चाहन्छु। त्यस पछाडि म मधुसुदन फेरि उपस्थित हुनेछु यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्नका लागि। कार्यक्रम सुन्दै रहनुहोला।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्छ।
नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू:
100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने,
सास फेर्न गाह्रो हुने,
रुगा र खोकी लाग्ने,
नोभल कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई बचाउने उपायहरू:
नियमित रूपमा साबुन पानीले हात धुने,
खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने,
ज्वरो सहित रुगा खोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने।
रुगाखोकीको लक्षण भएका व्यक्तिबाट टाढै बस्ने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।
नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
कसै कसैले जो कोहीसँग दुश्मनी लिन्छन्, कसै कसैले जो कोहीसँग दुश्मनी लिन्छन्, जो भलो चिताउँछ सोहीसँग दुश्मनी लिन्छन्। कसै कसैले जो कोहीसँग दुश्मनी लिन्छन्, जो भलो चिताउँछ सोहीसँग दुश्मनी लिन्छन्। आफू हावी हुने हेतुले अस्तित्वको ख्यालै नगरी, आफू हावी हुने हेतुले अस्तित्वको ख्यालै नगरी, समुद्रमा बस्छन् फेरि गोहीसँग दुश्मनी लिन्छन्। तलकोट 7 बझाङ स्थायी ठेगाना हुने मुक्तक स्रष्टा गगन भावुकको यो मुक्तक मैले वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा सम्पूर्ण श्रोताहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा म मधुसुदन घिमिरे छु। यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई मैले यति बेला वाचन गरिरहेको छु। मुक्तक वाचन गर्ने क्रम जारी नै छ। अबको करिब 10 बजेसम्म हामी यहाँहरू समक्ष रहनेछौँ। कार्यक्रम सुनेर साथ दिनुहोला। उत्कृष्ट 15 मुक्तकलाई मैले वाचन गर्नेछु आजको यो श्रृङ्खलामा। र साथै हामीसँग एकजना साथीले आफ्नै आवाजमा मुक्तक वाचन गर्नुभएको छ। त्यो मुक्तक बाँकी नै रहेको छ। त्योभन्दा अगाडि मैले आफ्नै आवाजमा मुक्तक वाचन गर्नुभएर हामीले पठाउनु भएको एउटा मुक्तकलाई मैले प्रसारण गरिसकेको छु। अहिलेको लागि कार्यक्रम मुक्तक आयाममा मुक्तक वाचनलाई नै अगाडि म यहाँनिर जोड्न चाहन्छु। मनमा सजाउँछौ बारम्बार अरू के भनौँ, मनमा सजाउँछौ बारम्बार अरू के भनौँ, मनमा सजाउँछौ बारम्बार अरू के भनौँ, डुब्न लागे गर्छौ उद्धार अरू के भनौँ, मनमा सजाउँछौ बारम्बार अरू के भनौँ, डुब्न लागे गर्छौ उद्धार अरू के भनौँ। सिमानामा छोरा मर्दा आमा रोइनन्, सिमानामा छोरा मर्दा आमा रोइनन्, यस्तै हुन्छ माटोको प्यार अरू के भनौँ। खोटाङका मुक्तक स्रष्टा सुमन स्याङ्बोको यो मुक्तक मैले वाचन गरेँ यति बेलाको क्रममा। एकदमै समसामयिक विषयमा चाहिँ यो लेखिएको मुक्तक थियो, मर्मस्पर्शी मुक्तक। धन्यवाद दिन चाहन्छु सुमन स्याङ्बोजीलाई। र सुमन स्याङ्बो खोटाङका मुक्तक स्रष्टा, उहाँसँग हामीले करिब धेरै महिना अगाडि चाहिँ उहाँसँगको एउटा मुक्तक बसाइलाई पनि कार्यक्रम मुक्तक आयाममा हामीले प्रसारण गरेका थियौँ। अब अर्को मुक्तक म यहाँनिर वाचन गर्न चाहन्छु। के गर्नुहुन्छ यार बारेर बोली आजै भन्नुहोला, बोल्नुहोस् बाँचुन्जेल मन खोली आजै भन्नुहोला। के गर्नुहुन्छ यार बारेर बोली आजै भन्नुहोला, बोल्नुहोस् बाँचुन्जेल मन खोली आजै भन्नुहोला। यदि तपाईलाई म प्रति कुनै गुनासो छ भने, यदि तपाईलाई म प्रति कुनै गुनासो छ भने, नरहौला म नआउन सक्छ भोलि आजै भन्नुहोला। टीएस प्रवासीको मुक्तक मैले वाचन गरेँ। डोटी उहाँको ठेगाना रहेको छ। मन खोलेर आजै तपाईँले भन्न सक्नुहुन्छ आफूलाई लागेका गुनासोहरू, म प्रतिका केही त्यस्ता तिता मिठा कुराहरू छन् भने म भोलि नरहन सक्छु, अथवा भोलि कसले देखेको छ, भोलि अज्ञात छ, भविष्य हामीलाई थाहा हुँदैन, भविष्यमा के हुन्छ कस्तो हुन्छ पत्तो हुँदैन। जे भन्नु छ आजै भनौँ, आफ्नो मनमा भएका कुराहरू नलुकाउँ भन्ने खालको भाव चाहिँ यहाँबाट हामीलाई व्यक्त गर्दै हुनुहुन्थ्यो। टीएस प्रवासी डोटीबाट हामीले यो मुक्तक लिएका छौँ। कार्यक्रम मुक्तक आयाममा मुक्तक वाचन गरिरहेको छु। उत्कृष्ट 15 मुक्तक हामीले लिएर आएका छौँ। अर्को मुक्तक अबको क्रममा यहाँनिर म वाचन गर्न चाहन्छु। लोभले लाभ लाभले विलाप लाग्ने बनाउनु छ, लोभले लाभ लाभले विलाप लाग्ने बनाउनु छ, आगो यता बोल्दा उता राप लाग्ने बनाउनु छ। लोभले लाभ लाभले विलाप लाग्ने बनाउनु छ, आगो बल्दा यता उता राप लाग्ने बनाउनु छ। हिजो मेरो हालत हेरी छोडेर जानेलाई, हिजो मेरो हालत हेरी छोडेर जानेलाई, मेरो जिन्दगी देख्दा पश्चाताप लाग्ने बनाउनु छ। दिनेश प्रिकुटी, खोटाङ दिक्तेल उहाँको चाहिँ ठेगाना रहेको छ। धन्यवाद दिन चाहन्छु दिनेश प्रिकुटीजीलाई। निकै राम्रो मुक्तक। यो चाहिँ मेरो हालत नराम्रो देखेर जिन्दगीमा चाहिँ घात गरेर जाने, मलाई चाहिँ छोडेर जाने ती व्यक्तिहरूलाई चाहिँ केही गरेर देखाउनु पर्नेछ, मेरो जिन्दगी देखेर चाहिँ पश्चाताप महसुस गरून् ती व्यक्तिहरूले भन्ने खालको एउटा भाव चाहिँ हामीलाई बताउँदै हुनुहुन्थ्यो। कार्यक्रम मुक्तक आयाममा हामी मुक्तक वाचन गरिरहेका छौँ। तपाईँहरू पनि आफ्ना मुक्तक रचनाहरू हाम्रो फेसबुक पेज मुक्तक आयाममा पठाउन सक्नुहुनेछ। कार्यक्रममा छनौट भएका उत्कृष्ट 15 मुक्तकलाई म वाचन गर्नेछु। हामीसँग अन्त्यमा एकजना साथीले आफ्नै आवाजमा पठाउनु भएको मुक्तक वाचन पनि रहेको छ। त्यो मुक्तकलाई पनि म वाचन गर्नेछु। साथै यहाँहरूले पठाउनुभएका उत्कृष्ट 15 मुक्तकबाट अब केही मुक्तकहरू मसँग रहेका छन्, ती मुक्तकहरूलाई म यहाँनिर वाचन गर्ने नै छु। र कतिपय साथीहरूले फोटो मार्फत मुक्तक चाहिँ पोस्ट गर्नुभएको थियो, त्यसो नगर्नुहोला, आफैले लेखेर चाहिँ मुक्तक पोस्ट गर्नुहोला। त्यो टाइप गरेका मुक्तकलाई चाहिँ हामीले समावेश गर्छौँ। त्यो फोटोमा भएका मुक्तकहरू चाहिँ पोस्ट नगरेकै राम्रो। कहिलेकाहीँ विभिन्न कुराहरू आउन सक्छ, जस्तो कि अरूको मुक्तकहरू चाहिँ कपी गरेर फोटो चाहिँ एडिट गरेर पनि मुक्तकहरू चाहिँ पोस्ट गरेको, अर्काको मुक्तक आफ्नो नाममा, यस्ता घटनाहरू आउँछन्। तीलाई चाहिँ थोरै भए पनि रोक्न सकिन्छ कि भन्ने हेतुले चाहिँ हामीले फोटोमा भएका मुक्तकहरूलाई लिँदैनौँ। तपाईँहरूले आफ्नै मुक्तक तपाईँहरू लेख्नुहुन्छ थाहा छ मलाई, आफूले नै लेखेका आफ्ना मुक्तकहरूलाई पनि फोटोमा नभइकन लेखेर चाहिँ टाइप गरेर चाहिँ नेपाली युनिकोड अथवा नेपाली फन्टमा चाहिँ टाइप गरेर तपाईहरुले हामीलाई कमेन्ट गर्नुहोला। त्यो भयो भने चाहिँ एकदमै सहज हुन्छ। यो जानकारी मैले दिएँ। कति साथीहरूले फोटोमा मुक्तक पठाउनु भएको थियो, त्यो भएको भएर। अहिलेको लागि 11औं मुक्तक म वाचन गर्न चाहन्छु। आज कार्यक्रमका लागि 11औं मुक्तक यस प्रकार रहेको छ। खै के देख्छ त्यस्तो बेठिक नम्बर घटाउँछ, खै के देख्छ त्यस्तो बेठिक नम्बर घटाउँछ, सोचे भन्दा अत्याधिक नम्बर घटाउँछ। खै के देख्छ त्यस्तो बेठिक नम्बर घटाउँछ, सोचे भन्दा अत्याधिक नम्बर घटाउँछ। म आफ्नो परिचयमा जात दलित बताउँछु, म आफ्नो परिचयमा जात दलित बताउँछु, ऊ आफ्नो सोचाइमा मानसिक नम्बर घटाउँछ। विष्णु उपरकोटीको मुक्तक मैले वाचन गरेँ। कोविन्डे खोटाङ उहाँको चाहिँ स्थायी ठेगाना रहेको छ। निकै नै मिठो मुक्तक। जब म आफ्नो परिचय दिँदाखेरि आफ्नो जात दलित बताउँछु, ऊ आफ्नो सोचाइमा मानसिक नम्बर घटाउँछ। मानसिक रूपमा नै उसले नराम्रो तरिकाले हेर्छ, म प्रतिको चाहिँ बुझाइ उसको फरक हुन्छ जब मैले आफ्नो जात बताउँछु भन्ने खालको एउटा चाहिँ भाव यहाँबाट आएको थियो। यो जातीय एक खालको विभेद अझै पनि हाम्रो समाजमा यथावतै रहेको छ। हामी बाहिरबाट जति पनि आदर्शका कुराहरू गर्छौँ तर भित्र हाम्रो सोचाइ नै कहिलेकाहीँ गलत भइदिन सक्छ। यी जातीय यस्ता अनावश्यक कुराहरूलाई चाहिँ हामीले त्याग्न जरुरी छ आफ्नो सोचाइबाट, आफ्नो मस्तिष्कबाट। कोही व्यक्तिलाई पनि हामीले चाहिँ त्यसरी जातकै कारणले यो विभेद चाहिँ गर्नु हुँदैन। यस्तै जनचेतनामूलक मुक्तक पनि रहेको थियो यो। अब अर्को मुक्तकलाई म फेरि वाचन गर्न चाहन्छु। कहिल्यै नगरेको काम बेसरी चलाउन सक्दिन, अनि भने जस्तै गरी त्यसरी चलाउन सक्दिन। कहिल्यै नगरेको काम बेसरी चलाउन सक्दिन, अनि भने जस्तै गरी म त्यसरी चलाउन सक्दिन। कलम समातेका हातले सहेर खाडीको घाम, कलम समातेका हातले सहेर खाडीको घाम, बेल्चा हजुरले भने जसरी चलाउन सक्दिन। गुल्मीका मुक्तक स्रष्टा पदम रिजालको यो मुक्तक मैले वाचन गरेँ। धन्यवाद दिन चाहन्छु पदम रिजालजीलाई। पक्कै पनि हामी चाहिँ खाडी मुलुकमा एउटा जानुपर्ने हाम्रो बाध्यता रहेको छ र त्यहाँ चाहिँ भनेअनुसार हामी काम गर्न सक्दैनौँ, हाम्रो बानी त्यस्तो हुँदैन जुन नेपालमा हामी जसरी बाँचिरहेका हुन्छौँ त्यो खालको चाहिँ जिन्दगी त्यहाँ नरहन सक्छ र निकै समस्या हुन्छ भन्ने एउटा चाहिँ भाव यहाँबाट हामीलाई प्रकट गर्दै हुनुहुन्थ्यो पदम रिजाल, गुल्मीका मुक्तक स्रष्टा, उहाँलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम मुक्तक आयाममा छौँ। मुक्तक वाचन गर्ने क्रम जारी नै छ। यति बेला यहाँहरूले हामीलाई सुन्दै हुनुहुन्छ पाँचवटा रेडियोहरूबाट। हामी गुन्जिरहेका छौँ। कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, त्यसै गरी गुल्मीमा हामीलाई सुन्दै हुनुहुन्छ रेडियो पुस्पान्जली 97.4 मेगाहर्जबाट। अहिलेको लागि एउटा साङ्गीतिक आवाज जोड्न चाहन्छु, त्यस पछाडि यहाँहरूले पठाउनुभएका मुक्तक वाचनलाई लिएर म अन्तिम खण्डमा उपस्थित हुनेछु। कार्यक्रम सुन्दै रहनुहोला। जुन दिन त्यो गाउँमा धामी भेटिँदैनन्, जुन दिन त्यो गाउँमा धामी भेटिँदैनन्, त्यो दिनबाट त्यहाँ बिरामी भेटिँदैनन्। जुन दिन त्यो गाउँमा धामी भेटिँदैनन्, त्यो दिनबाट त्यहाँ बिरामी भेटिँदैनन्। अशिक्षाले ग्रस्त छ युवाहरू परदेश छन्, अशिक्षाले ग्रस्त छ युवाहरू परदेश छन्, मरे घाटसम्म लैजाने मलामी भेटिँदैनन्। कास्की पोखराका मुक्तक स्रष्टा मदन घिमिरेको यो मुक्तक मैले वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा फेरि पनि स्वागत गर्न चाहन्छु सम्पूर्ण मुक्तक मनहरूलाई। कार्यक्रम मुक्तक आयाममा छौँ हामी। यति बेला हामीलाई सुन्दै हुनुहुन्छ देशभरिका पाँचवटा रेडियोहरूबाट। हाम्रो फेसबुक पेज मुक्तक आयामबाट यहाँहरूले लाइभ पनि सुन्दै हुनुहुन्छ। तपाईँहरू फेसबुक पेजबाट लाइभ सुन्दै हुनुहुन्छ भने यो भिडियोको सेयर गर्न पनि नभुल्नुहोला, ताकि तपाईँहरूले सेयर गर्नुभयो भने हाम्रो कार्यक्रम अन्य मुक्तक प्रेमी साहित्य अनुरागी साथीहरू समक्ष पनि पुग्नेछ, उहाँहरूले पनि सुन्ने मौका पाउनुहुनेछ। कार्यक्रम कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो फेसबुक पेज मुक्तक आयाममा आफ्ना मुक्तक रचनाहरूलाई यहाँले पठाउन सक्नुहुन्छ। हरेक साताको आइतबार हामीले एउटा स्ट्याटस अपलोड गर्छौँ। सोही स्ट्याटसमा आएका कमेन्टहरूबाट छनौट गरेर उत्कृष्ट 15 मुक्तक हामीले हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजीसम्म हामी कार्यक्रमबाट चाहिँ प्रसारण गर्छौँ। कार्यक्रमको साथमा म मधुसुदन घिमिरे छु। विभिन्न प्राविधिक मित्रहरूको साथ मिलिरहेको छ यति बेला हामीलाई कार्यक्रमलाई यसरी जोड्नको लागि, तपाईँहरू समक्ष कार्यक्रमलाई जोड्नको लागि। र यो लकडाउनको अवस्थामा तपाईँहरू घरमै रहनुहोला। सरकारले अर्को आदेश जारी नगरेसम्म यहाँहरू घरमै सुरक्षित भएर चाहिँ बस्नको लागि म अनुरोध गर्न चाहन्छु। अहिलेको लागि मुक्तक वाचनलाई अगाडि बढाउन चाहन्छु। हामी अन्तिम खण्डमा आइपुगेका छौँ। हामीसँग अब 3वटा मुक्तक रहेका छन्। 3टा मुक्तक पछाडि एउटा मुक्तक जुन चाहिँ वाचन मुक्तक रहेको छ, त्यो मुक्तकलाई पनि म प्रसारण गर्नेछु। हामीलाई आफ्नै आवाजमा मुक्तक वाचन गरेर पठाउनु भएको छ। मनमा लागेको रहर भत्काउन सक्दिन, मनमा लागेको रहर भत्काउन सक्दिन, आफ्नै गर्छु क्षति सकभर भत्काउन सक्दिन। मनमा लागेको रहर भत्काउन सक्दिन, आफ्नै गर्छु क्षति सकभर भत्काउन सक्दिन। तिमी माया गरेकी मान्छे हौ छोडी गए पनि, तिमी माया गरेकी मान्छे हौ छोडी गए पनि, सुन्दर बनेको तिम्रो घर भत्काउन सक्दिन। केशर बाबु मगरको मुक्तक मैले वाचन गरेँ। रुकुम पश्चिम उहाँको ठेगाना रहेको छ। मिठो मुक्तक। तिमीलाई माया गर्छु यो सत्य हो, तिमी अर्कैको जिन्दगीमा छौ भने, तिमीले अर्कै संसार कोही अरूसँग बसाइसकेकी छौ भने त्यो सम्बन्धलाई तहस नहस गर्न चाहन्न, त्यो घरबार बनिसकेको घरबारलाई म भत्काउन कदापि पनि सक्दिनँ, तर म तिमीलाई माया गर्छु भन्ने खालको भाव चाहिँ यहाँबाट हामीलाई प्रश्न हुनुहुन्थ्यो। केशर बाबु मगरलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रममा अब भने अन्तिम मुक्तक वाचन गर्न चाहन्छु। 15औं मुक्तक मेरो हातमा रहेको छ। मनले मनलाई आनन्द दिन दुनियाँ छोड्नै पर्छ, मनले मनलाई आनन्द दिन दुनियाँ छोड्नै पर्छ, सोचे जस्तो बसाइ लिन दुनियाँ छोड्नै पर्छ। मनले मनलाई आनन्द दिन दुनियाँ छोड्नै पर्छ, सोचे जस्तो बसाइ लिन दुनियाँ छोड्नै पर्छ। तिमीले त मेरा यादहरू सजिलै बिर्सिसक्यौ, तिमीले त मेरा यादहरू सजिलै बिर्सिसक्यौ, मैले तिम्रा यादहरू बिर्सिन दुनियाँ छोड्नै पर्छ। सिन्धुपाल्चोक चौताराका मुक्तक स्रष्टा नवराज विष्ट सफलको यो मुक्तक मैले वाचन गरेँ। हाल काठमाडौँ रहँदै आउनुभएको छ। तिमीले त मेरा यादहरू सहजै बिर्सिसक्यौ, मलाई बिर्सिसक्यौ, मेरो मायालाई बिर्सिसक्यौ, मैले गरेको त्यो त्यागलाई बिर्सिसक्यौ, तर तिम्रा यादहरू भुल्नलाई, तिमीलाई भुल्नलाई मैले यो दुनियाँ छोड्नै पर्ने हुन्छ। तिम्रा यादहरू हर बखत आइरहन्छन्। यस्तै भाव हामीलाई चाहिँ प्रकट गर्दै हुनुहुन्थ्यो मुक्तकबाट। नवराज विष्ट सफललाई धन्यवाद दिन चाहन्छु यो मुक्तका लागि। अब हामीलाई आफ्नै आवाजमा मुक्तक वाचन गरेर सुनाउँदै हुनुहुन्छ धर्मराज उपाध्याय। उहाँ हाल बेङ्गलोरमा हुनुहुन्छ। अहिलेको लागि सुनौ कार्यक्रम मुक्तक आयाममा धर्मराज उपाध्यायको मुक्तक उहाँकै आवाजमा।
नमस्कार सम्पूर्णमा, म धर्मराज उपाध्याय, हाल भारत बेङ्गलोर। सोझो बनेर शिर उठाउन बहुत मुस्किल छ, गफै दिएर पैसा कमाउन बहुत मुस्किल छ, घुसखोरीहरूलाई घुस नखुवाएसम्म बुबा। सोझो बनेर शिर उठाउन बहुत मुस्किल छ, गफै दिएर पैसा कमाउन बहुत मुस्किल छ, घुसखोरीहरूलाई घुस नखुवाएसम्म बुबा। यहाँ सरकारी जागिर पाउन बहुत मुस्किल छ।
धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तकका लागि धर्मराजजीलाई। आगामी दिनहरूमा पनि हामीलाई मुक्तक सम्प्रेषण गर्न नभुल्नुहोला। र यिनै मुक्तक वाचनसँगै कार्यक्रमको अन्त्यतिर म आइसकेको छु। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभयो सबै सबै श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। पाँचवटा रेडियोका प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी गुन्जिरहेका छौँ यति बेला कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, त्यसै गरी गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्जबाट सुन्नुभयो। हाम्रो फेसबुक पेज मुक्तक आयामबाट पनि यहाँहरूले प्रत्यक्ष लाइभ पनि सुन्नुभयो अहिलेसम्म। र सबै सबै मुक्तक पठाउने मुक्तक स्रष्टाहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो फेसबुक पेज मुक्तक आयाममा आफूलाई लागेका सल्लाह, सुझाव, प्रतिक्रिया एवं आफ्ना मुक्तक रचनाहरूलाई पठाउँदै गर्नुहोला। आजको लागि म मधुसुदन घिमिरे बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि। यी यस्तै साहित्यिक भिडियोहरूका लागि
हाम्रो युट्युब च्यानल समयको क्यानभासलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सब्स्क्राइब गर्न नभुल्नुहोला।